लु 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 लु।
यसको दुईटा बनाएर बाबालाई।
टोइलेटमा कति छ कति?
नाति कुत्ता नखा।
हेलो साथीहरू, नमस्ते। आज चाहिँ हाम्रो चुल्हामा के के पाक्छ म तपाईँहरूलाई देखाउँछु। है साथीहरू, म चाहिँ यहाँ ठुलो खसीको मासु बनाउन आँट्दैछु। यहाँ ठुलो के अरे कुकरमा, चुल्हामा मजाले। ठुलो के अरे ठुलो खसीको मासु पाक्दैछ है साथीहरू। हाम्रो चुल्होमा चाहिँ आज हाम्रो चुल्होमा ठुलो खसीको मासु पाक्दैछ है साथीहरू। कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। अहिले चाहिँ हाम्रो घरमा साथीहरू मकै नै मकै छ यतिखेर। यता पनि मकै, उता पनि मकै।
अरे मुझे चक्कर आने लग गया अब।
अहिले अब मकै भाँच्दै हुनुहुन्छ हाम्रो चाहिँ। घरभरि मकै नै मकै छ। यति धेरै छ, यो चाहिँ छोडाएर राखिसकेको छ। हाम्रो घरमा मकै नै मकै छ है साथीहरू। मकै नै मकै पहेँलै छ। मेरो बुढो एक्लै एक्लै लुकी लुकी उही आँप खाँदैछन्। हेर नि त, दिनुपर्छ भनेर उता फर्केर गएको।
मैं नहीं दिखाऊंगा।
गएको।
यस्तो नहाल है। ल है।
काम लगाऊ है तान्छु। चिलायो अरे? कहाँ चिलायो?
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
ल है, मेरो छोरोले काम गरेको गरेछ आज साथीहरू। आज शनिबार दह्रो लागेको छ मेरो छोरोलाई।
ल, हाल। हाल न त्यो। छिटो, छिटो।
हो, त्यसरी काम गर्नुपर्छ। आइ। खोइ फेरि गर त, आइ। खोइ, यता, यता हेर त। यता हेरेर हौ। खोइ त, आइ भनेको खोइ आइ। ओ राँगा, ओ राँगा। आइ, आइ गर्छ। चाचुले भनेको मान्छ नि त हौ छोरोले, चाचुले भनेको। कतिचोटि पुऱ्याइसक्यो तान्छु?
एकचोटि भर्खर।
बोरै बोरा सब यो मकै हो है साथीहरू, यहाँ सब यो बोराभित्र मकै छ।
ल।
हाम्रो चाहिँ धमाधम मकै भाँच्ने काम हुँदैछ। अब के अरे धान रोप्ने बेला भयो नि त, होइन?
हजुर, धान रोप्ने बेला।
धान रोप्ने बेला भयो। सब यो काटेर अब
अर्को शनिबार के अरे? मावल जाने अरे?
के भन्नु?
मावलै जाने अरे।
अर्को शनिबार के गर्ने अरे छोरो? मेरो छोरो काम गर्नुपर्छ भनेर मामालाई जाने भन्दैछ है साथीहरू।
अर्को शनिबार काम हुँदैन।
अर्को शनिबार त अब धान रोप्ने होला।
हाल, हाल। ऊ त्यहाँ बिस्कुट। भरे बिस्कुट।
दाल जस्तो बनाएको।
बिस्कुट लगाउनु।
चाचुले बिस्कुट किनिदिनुहुन्छ अरे।
यहाँ छ।
ए, बिस्कुट त्यहाँ छ?
अँ, लाग्छ अब।
अहिलेको हात छिटो, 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 छिटो। मेरो छोरोले कति छिटो छिटो काम गरेको, आमामामामा। लु। बिस्तारै गर, बिस्तारै। नआत्ती गर, झन् गर्मी त पसिना हुन्छ, छिटो छिटो गर भने। अब यति सकेर सकेको हो, तान्छु?
हजुर।
ल।
अब फेरि आउँछ।
फेरि आउँछ? यो पुऱ्याउने होला नि त।
अँ, पुरानो होला। अब है? हजुर।
मेरो छोराको अनुहार हेर्नु है साथीहरू, गलेर लु, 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 लु।
बादल कस्तो मजाले लागेको छ नि आमा।
ल।
निलो आकाशमा के अरे सेतो सेतो बादल कस्तो राम्रो देखिन्छ।
घर जाने होइन नि। यो उता उठाउने।
कति बोरा बाँकी? एउटा। आम्मा।
गर्मी हुन्छ भनेर मेरो छोराको यहाँ हेर्नु हातमा पेन पनि छ है साथीहरू। पसिना आइरहेको छ हेर्नु, पसिना आएको खै पसिना। के काम गर्नुहुन्छ तान्चु चाचु? एकछिन शक्तिमान अरे तिमीलाई।
विमान।
मेरो छोरोले काम गर्दै हुनुहुन्छ आज है साथीहरू। आज
स्कुलै जानु।
के अरे फेरि भन त, यता हेर न, भन त।
योभन्दा राम्रो त स्कुलै जानु, योभन्दा राम्रो त स्कुलै जानु।
यहाँ हाम्रो भाइ पनि मकै भाँचेर आउनुभयो। हेलो गाइज भनिदेऊ न त।
हेलो हेलो, नयाँ किनेको फोन
यो कभर मात्रै नयाँ हो।
कभर मात्रै हो।
धेरै भयो होला यसमा त।
छोड्देऊ छोड्देऊ। यो चाहिँ हाम्रो बारीमा फलेको करुणा साथीहरू। म चाहिँ यहाँ टिप्दैछु अचार खानालाई। आज यसको अचार बनाउनु पर्यो, अमिलो मिठो हुन्छ। पिरो भन्दा भन्दै मेरो चाहिँ मुखमा थोकाइसक्यो साथीहरू। कसले कसले खानुभएको छ यसको अचार? साथीहरू हाम्रो चाहिँ पाकिसकेको छ खाना। यो चाहिँ हाम्रो भैँसीको मासु, ठुलो खसीको मासु छ यहाँ। यहाँ चाहिँ मैले करुणाको अचार बनाएको छु। ल मेरो छोरा चाहिँ काम गरेर आइसक्नुभयो। हेलो, यता हेर त छोरा, हातमा सब पाउडरै पाउडर भयो यहाँ हेर। काम सक्यो साथीहरू, आजको बिहानको काम चाहिँ सक्यो। अब एकछिन आराम गर्छौँ हामी चाहिँ। छोरो पनि एकदम गलेर आउनु भएको छ। अब हामी आराम गर्छौँ। फुपू के गर्न आँट्नु भएको पैसा?
पैसा नातिको यो।
नातिको?
नातिको तनखा।
ओए नातिको तनख्वा। ओए कसले दिएको यो पैसा चाहिँ?
यो बुवाले दिनुभएको।
अँ यहाँ आऊ त, यो तिम्रो तनख्वा अरे।
पक्र।
ऊ नातिलाई दिनु न।
लो नाति।
लो है साथीहरू, मेरो छोराले पनि पैसा कमाउनु भयो आज। खोइ तिम्रो तनख्वा देखाइदेऊ त,
तनखा।
यसरी देखाउ न, यहाँ देखिएन।
खै त भात खान
ल मेरो छोराले पनि आज पैसा कमाएछ।
मानेन।
भात खानु मानेन उहाँ?
कान्छोले कति माथि
मैया दिदीले चाहिँ कति पाउनुभयो?
100 रुपियाँ।
100 रुपियाँ। तपाईँले?
मैले पनि त्यति नै।
100 नै? ए, आज पैसा कमाउनु भएछ त मैया दिदीले, फुपूले, मेरो छोराले पैसा थन्काउँदै हुनुहुन्छ फुपूले यहाँ पटुकीमा।
त्यही त, टोयलेटमा झन् कति छ कति, झन् कति छ कति।
टोइलेटमा कति छ कति?
टोयलेट भरिरहेछ क्या।
ए, हाम्रो फुपूले टोइलेटमा राख्नु भएको छ अरे साथीहरू पैसा।
अनि त्यो पो राख्छु।
थन्काउनु मजाले पैसा।
यसको दुईवटा हिसाब बनाएर अनि बाबालाई 50, तपाईँलाई 50।
इतनी खुशी, इतनी खुशी मुझे।
यो 100 रुपियाँ चाहिँ बाबा र मम्मीलाई भाग लगाइदिएको छ साथीहरू छोराले। मलाई 50 रुपियाँ अरे, बाबालाई 50 रुपियाँ। नुहाइ धुवाइ गरेर भात खाँदै हुनुहुन्छ मेरो छोरो भर्खर। आज भैँसीको मासुसँग दैछीको मासुसँग खाँदै हुनुहुन्छ छोराले भात। यो 20 रुपियाँ चाहिँ तिमीलाई हो, 20 रुपियाँ चाहिँ तिमीलाई। सुन्ने गरी बोल न।
अँ।
ल, ओके, डन डन। मेरो बुढो पनि जान आँट्नुभयो ड्युटीतिर। हेलो बुढो, खोइ यता हेर त, पसिना राम राम, पसिनै पसिना हुँदै हाँसिरहेछ मेरो छोरो। के हेर्दैछ को नि, आफूले नाचेको हेर्दै आफै हाँस्दैछ।
आफू नाचेको हेर्दै हाँस्दैछ। हामी चाहिँ साथीहरू पानीपुरी खान आँटेको, पानीले चुट्न आँट्यो हामीलाई चाहिँ, पानी पर्न आँट्यो। कस्तो पानीपुरी? हुँ? बोल्नु सक्दैन। खाइदिउँ यो सबै, पिग्लिन्छ नि त।
थोरै त।
पानी बरो बरो। यता मात्र अलिकति परेको छैन, उता त कत्रो पानी परिरहेछ, यता त भिजेकै छैन।
यता रुख छैन।
हो, पानी पऱ्यो है साथीहरू हाम्रोतिर चाहिँ। पानीले धोका दियो हामीलाई आज। एक के अरे, एक साइडमा कालो छ, एक साइडमा बादल लागिरहेछ। आमा छोराको घुम्ने प्लान थियो, फर्केर आउनु पर्यो साथीहरू। मैया दिदीले हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। भयो।